दर्शकवृन्द, अन्ततः कोहलपुर भूतघरको वास्तविकता खुलाइन् पृथ्वीबहादुर पुनकी जेठी श्रीमती धनमाया पुनले। आखिर के हुँदैछ नेपालमा? अचम्मका घटनाहरू दिन प्रतिदिन घट्दैछन्। दर्शकवृन्द, यो पछिल्लो समयको कोहलपुर भूतघर काण्डले सामाजिक सञ्जाल पुरा कब्जा गरेको छ र यो घरको वास्तविकता के हो र कसले गरिरहेको छ, के कारणले गरिरहेको छ भनेर तपाईँ आम दर्शकलाई पनि निकै कौतूहलता पक्कै लागेको छ र तपाईहरूको यो कौतूहलता मेटाउनु पनि हामी हरपल लागि परेका छौँ। आखिर के हुँदैछ त पछिल्लो समय कोहलपुरमा आफै आगो लाग्ने घरको पछिल्लो अपडेट के छ, के भन्छन् यस घटनामा पृथ्वीबहादुर पुनकी जेठी श्रीमतीले? आउनुहोस्, पहिला यो घटनाको अहिलेको ताजा अवस्था के छ छोटकरीमा सुनाउँछु। अहिले कोहलपुर भूतघर भन्दै भाइरल भएको कोहलपुरको सिमरिक टोलको यो घटनामा प्रहरीले अनुसन्धान गर्दैछ। दर्शकवृन्द, अहिले यस घरलाई सिल गरेर नगरपालिकाले सीसी क्यामेरा राखिसकेपछि त्यहाँ कुनै पनि त्यस्ता त्रासजन्य वा भनौँ आगो लाग्ने, भित्तामा लेख्ने, भाँडाकुँडा जल्ने खालका गतिविधिहरू पूर्ण रूपमा बन्द भएको छ। यस घटनालाई लिएर अहिले नेपाल प्रहरीले आफ्नो तर्फबाट सूक्ष्म अनुसन्धान गर्दैछ। अब यो कसले घटायो, किन घटायो भन्ने कुरा अब प्रहरीको सूक्ष्म अनुसन्धानपछि मात्रै बाहिर आउँछ। हुन त यो घटनालाई लिएर विभिन्न व्यक्तिहरूले अहिले विभिन्न अड्कलबाजीहरू गरिरहेका छन्, तर हामीले प्रहरीको अनुसन्धान र सूचनालाई मात्र आधिकारिकता मान्नुपर्ने हुन्छ। पछिल्लो समयमा हामीले हेर्दै आएका छौँ, उक्त स्थानमा अहिले धामी झाँक्री र माताहरूको बिगबिग नै बढेको छ भन्दा फरक पर्दैन। दर्शकवृन्द, नेपालीमा पुरानो उखान छ नि, कसैलाई के धन्दा घर ज्वाइँलाई खानाकै धन्दा भने चाहिँ अहिले कोहलपुरको सिमरिक टोलमा झाँक्री माताहरूले यसो भएन त्यसो भएन, यो घटना यसले गरेको त्यसले गरेको हो भनेर ठोकुवा गरिरहेका छन्। यस्तो कार्यले झनै प्रहरीको अनुसन्धानलाई जटिलता र आम सर्वसाधारणलाई थप त्रास उत्पन्न गराएको छ। यो समाचार बनाउँदासम्म कोहलपुरमा आफै आगो लाग्ने घटनाको मुख्य दोषी को हो भनेर पत्ता लागिसकेको छैन। अब अर्को प्रसङ्गतिर जाउँ। आखिर यस घटनाबारे के भन्छन् त पृथ्वीबहादुर पुनकी जेठी श्रीमती? जेठी श्रीमतीको नाम किन जोडियो भन्दा दर्शकवृन्द, उक्त घरमा आगो लागिसकेपछि भित्तामा लिपस्टिकले म तेरो जेठी श्रीमती हो, मलाई सुन चाहियो, मलाई तिलहरी चाहियो भनेर विभिन्न कुराहरू भित्तामा लेखिएको थियो र कतिपयले के पृथ्वीबहादुर पुनका दुईवटा श्रीमती छन् त, यदि छन् भने जेठी श्रीमती कहाँ छिन्, के गर्दैछिन् भनेर समेत खोजीनीति भएको थियो। अझै कतिपयले त सोझो हिसाबले सोच्दै भित्तामा लेखिए जसरी कतै जेठी श्रीमतीले त गरिनन् भन्ने आशंका गरेका थिए। हो, त्यो आशंकालाई तोड्न यति बेला पत्रकारको पुरा टिम अहिले सुर्खेतमा पुगेपछि पत्ता लाग्यो, नभन्दै पृथ्वीबहादुर पुनको त जेठी श्रीमती सुर्खेतमै रहेछिन्। मिडियाकर्मी पत्रकार पृथ्वीबहादुर पुनकी जेठी श्रीमती धनमाया पुनको घरमा पुगेपछि अहिले नयाँ खुलासा भएको छ। दर्शकवृन्द, त्यो नयाँ खुलासा के हो भने पृथ्वीबहादुर पुन र धनमाया पुन छुट्टिएकै करिब 12-13 वर्ष भइसकेको रहेछ। अर्थात् 12-13 वर्षदेखि उनीहरूको सम्बन्ध बिग्रिएको रहेछ। यता पृथ्वीबहादुर अहिले कान्छी श्रीमतीसँग कोहलपुरमा बस्दै आइरहेका छन्। उनको जेठी श्रीमती धनमायाबाट दुई छोरा र एक छोरी समेत रहेछन्। अहिले धनमायाका एक छोरा नेपाली सेनामा पनि कार्यरत रहेको बुझिएको छ भने त्यस्तै उनकी एक छोरी अहिले वैदेशिक रोजगारीमा रहेको भन्ने धनमाया निकटको व्यक्तिले बताएका छन्। दर्शकवृन्द, धनमायाको पढाइ लेखाइको कुरा गर्ने हो भने उनी पढ्न लेख्न जान्दिनन्। श्रीमानसँग 12-13 वर्षदेखि नै सम्बन्ध बिग्रिएपछि उनी आफैले मेहनत गर्दै छोराछोरी हुर्काएको कुरा आएको छ। यतिसम्म कि यो 12-13 वर्षको अन्तरालमा उनले कोहलपुरमा रहेका आफ्ना श्रीमान र सौतालाई समेत सुर्खेतबाटै दाल चामल र अन्य रासन पानी समेत सुर्खेतबाट पठाउने गरेको रहस्य समेत खुलेको छ। दर्शकवृन्द, कुराकानीकै क्रममा जेठी श्रीमती धनमाया पुनले कोहलपुरमा सीसीटीभी राखेपछि त्यस्तो घटना रोकिए पनि उता आफ्नो छोराको कोठा काठमाडौँमा त्यस्तै आगो लाग्ने गरेको बताएकी छिन्। उनले यता कोहलपुरमा आगो बन्द भएपछि आफ्नो छोराको कोठामा आगो लाग्नुले यसमा गम्भीर रहस्य लुकेको बताएकी छिन्। यति मात्र होइन, उनले पृथ्वीबहादुर पुनको मोबाइलबाट आफ्नो छोरा र छोरीलाई अपशब्द तथा गालीजन्य मेसेजहरू जाने गरेको बताएकी छिन्। यता पृथ्वीबहादुर भने उक्त मोबाइलबाट आफूले म्यासेज नगरेको र कुनै शक्ति वा व्यक्तिले उक्त म्यासेज गरेको दाबी गर्छन्। यसरी आफ्ना छोरा र छोरी चिनेर म्यासेज आउनुले यो कुनै शक्तिले नभई खुद मान्छेले घटाएको भन्ने आशंका छ धनमायाको। अझ धनमायाले त आफू जेठी श्रीमती रहेको र आफ्नो बदनाम गर्न यो घटना घटाइएको आशंका गरेकी छिन्। दर्शकवृन्द, अहिलेसम्म भएको घटनाको विवरण यही हो। योभन्दा बाँकी कुराहरू अब प्रहरीको अनुसन्धानबाट प्रमाणित हुने कुरा रह्यो। यो घटनाको निचोड ननिक्लिएका कारण खासमा यो घटना कसले र किन घटायो भन्दै धेरै दर्शकमाझ कौतूहलता र जिज्ञासा बढेको छ।
सरसर्ती यो घटनाक्रम निहाल्दा यो घटनामा कुनै शक्तिले नभई कुनै व्यक्ति विशेषले नै जानी जानी चलाखीपूर्ण तरिकाले घटना घटाएको देखिन्छ। तपाईलाई यो घटनाको नालीबेली सुन्दा के लाग्छ? यो घटना कसले घटायो जस्तो लाग्छ? कृपया मनमा लागेका कुराहरू कमेन्ट मार्फत व्यक्त गर्नुहोला।